हेलो एभ्रिवान, नमस्ते, सेवारो, जो जो लेपा के के पो छोरी टासी ढिले अरू के के धेरै छ, तर म चाहिँ सेवारो मात्रै भन्छु प्राय।
हामी लिम्बू हो।
अनि हामी लिम्बू हो, सो सेवारो चल्छ। छोरी पनि निकै गफारे आउनु त को गोरी छ मम्मी र छोरीमा। के छ आजको विशेष भनिदियो नि त, अनि तपाईँ भन्नु न।
पक्नु न।
मेरो छोरी थोती पनि हुनुभएको छ, धेरै माजा माजा।
ए थोती अरे।
ए सरी सरी सरी, थोती होइन, ढोकर आउनुहोस् प्लिज। दाँत एउटा झर्या छ भर्खर है। अनि दमकमा चाहिँ के छ भने त्यत्तिकै गफ, हावा गफ भन्दा पनि यसो सम्झना स्वरूप गफ गर्न आएको म चाहिँ। छोरीलाई एकछिन छोरी प्लिज नजिक नजानु न प्लिज। अनि एकदमै गर्मी छ नि त है दमकमा चाहिँ। अनि एकदम के अरे गर्मी भएकोले दमक नगरपालिकाले केटाकेटीलाई 3 दिनको छुट्टी पनि दिएको छ होइन।
नेपालीको
अनि केही गर्न दिँदैन, एकदम बिजी। अनि आज चाहिँ विशेष मेरो जन्मदिन परेको छ क्या, त्यही भएर छोरीले विस पनि गर्नु भएन, कसैले विस गर्नु भएन।
म बस्ने।
अनि प्लिज आज चाहिँ अस्तिदेखि प्लान बनाएको मनमा नै चाहिँ एकदम विशेष पार्टी दिनु पर्यो, यहाँ नजिकै हुने फ्यामिलीहरूलाई, माइतपट्टिकोहरू मात्रै हुनुहुन्छ।
हामी।
अनि सोचेको, तर यही गर्मीले एकदम आलस्य क्या मलाई चाहिँ गर्मी, अनि फेरि बिजी छु, त्यही भएर होस् भनेर बसेको। छोरीलाई पनि थाहा नदिलाएको, तर बिहान बिहानै ओछ्यानमै मेरो एकजना साथीले चाहिँ जापानबाट कल गरेर विस गरी त हालिन् है। अनि त छोरी उठिहाल्नुभयो, थाहा पाइहाल्नुभयो, अनि तमास झगडा गर्नुभयो छोरीले। अनि मेरो साथीले चाहिँ सुरुमा के भनिन् भने ह्याप्पी बर्थडे टु you भने। अनि के भन्नुभयो थाहा छ? के भन्नु, ज्यान लगा अलिक मोटाउनु पर्यो, तँलाई शुभकामना छ, ज्यान ए जोस् अलि मोटाउनु, हेल्दी हुनु भनेर भन्नु। चस्सो भयो। म त साँच्चै अत्यन्तै घटिया छु नि त। मेरो पुरानो जति पनि शुभचिन्तक साथीभाइ आफ्नो आफन्त कसैले मलाई झल्यासै हेर्दा चिन्नुहुन्न क्या, अहिले चाहिँ त्यति साह्रो वेट लस भइरहेछ मेरो। अनि मेरो मन छोयो। अनि युट्युबमा पनि के गर्नु है, मोनिटाइजेसन त भएको हो, तर अब त्यो अनुसारको भाइरल हुने पनि, कुनै इन्टरटेन दिने पनि, कुनै इन्फर्मेसनवाला भिडियो पनि, कन्टेन्ट पनि बनाउन सकिरहेको छुइनँ, टाइम दिन सकेको छुइनँ भनौँ न। अनि यसो हल्का फुल्का फ्यामिली एक्टिभिटिज के के त देखाउने गरे, त्यो पनि अहिले त छैन खासै, बिजी छु। अनि यसो 1-2 मिनटको भिडियो यसो घरमै बसेर पनि बनाउनु पर्यो भनेर बनाएको छु। यसो राम्रो लागे पनि नलागे पनि लाइक चाहिँ गर्नुहोस् ल प्लिज। लाइक गर्दैमा त पैसा त जाँदैन होला, समय पनि खेरो जाँदैन होला भन्दै त्यति नै। अनि मलाई ह्याप्पी बर्थडे टु you भनेर शुभकामना चाहिँ विस चाहिँ गर्नु ल साथीहरू। अलिकति यो आशीर्वादको भोकी छु क्या म चाहिँ, जे गर्दा पनि अलि लक नलागेको मान्छे जस्तो, एकदम दुःख पाइने, सानो काम गर्दा पनि सपना पुरै नहुने, एकदम त्यो खालको भएकोले विस जस हजुरहरूको शुभकामना आशीर्वाद पाउने उद्देश्यले छोटो भिडियो बनाएको हो। त्यति नै भन्न चाहेँ मैले। Thank you so much, bye bye everyone, be happy, take care.
Thank you so much.
यता आऊ तुन्तुरु, यता हावा आयो, हावा आयो, ओ अत्यन्तै अत्यन्तै गर्मीको, अत्यन्तै गर्मी पश्चात चाहिँ सिर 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 हावा चलिरहेछ है त अहिले चाहिँ। अब अहिले चाहिँ आज भोलि चाहिँ पानी पर्ने योग छ भन्ने गुगलले देखाइरहेछ। बल्ल सास आयो, सास आयो, नत्र त ठुलो फ्यान घुमाएर बस्दा पनि बस्न सक्ने अवस्था थिएन। अहिले चाहिँ यस्तो हालत छ बाहिर, झ्यालबाट मैले दृश्य कैद गरिरहेको छु है त साथीहरू। अब चाहिँ पानी पर्नलाई तम तयारी अवस्थामा छ है त वेदर। पानी पर्न थाल्यो, पानी पर्न थाल्यो है त।
ओ तप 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 गर्मीले पुरा फेसै पिल्सेर बाहिरको हावा नजरा यस्तो छ। ओ पुरै फालेको अवस्था छ अहिले चाहिँ। ल कहाँ गयो यो बिरालोलाई उफ्रेको, ताक्लु हुने गरी भित्र बसेको। पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। ओ पुरै पानी परिरहेछ यस्तो तरिकाले। हावा तप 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 थर पानी पानी पर्न थाल्यो। हालत चाहिँ यस्तो छ, यस्तो गर्मीमा यस्तो तरिकाले सक्स लगाएर या फ्यानको हावाले खुट्टा दुखेर बर्बाद। इबी सेवारो गर, फेरि सेवारो गर्नु, सेवारो खै खुट्टा। भन्दै गीत गाउनु। एउटा मेवा परेछ भाले, अर्को मेवा लटरम्म फलिरहेछन् है त। कोलाबारीको नजरा यस्तो छ। ओ my Lord, ओ अत्यन्तै गर्मी पश्चात चाहिँ अहिले चाहिँ हल्का पानी पर्न थालेको अवस्था छ त। ल दामी हावा आइरहेछ, पानी पनि पर्न थाल्यो, यस्तो मजाले पानी परिरहेछ है त। ल ओके, आजको मेरो भिडियो यति नै। Thanks for watching, keep watching. यति नै, बाई बाई।